जहिले पनि काम गर्ने सिलसिलामा युजली नेपाली अझ महिला भन्दा बित्तिकै धेरै राम्रो सजिलो पोजिसन चाहिँ टिचर खोज्छ होइन। सबैको पेरेन्ट्सहरूको चाहना चाहिँ छोरी टिचर भइदियो हुन्थ्यो, स्कुल पढाए हुन्थ्यो, 9 देखि 5 गरेर बेलामा घर आउने भन्ने त्यो हुन्थ्यो होला। सो त्यस्तै मेरो परिवारमा पनि त्यही अलि सेफ सिक्योर सजिलो जागिर गर्दै हुन्थ्यो पढेपछि भन्ने त्यो थियो। तर पनि म पढाउँथेँ पनि पहिला, पढाउँदा पढाउँदै मानवाधिकार सञ्चार प्रतिष्ठान भन्ने एउटा संस्थासँग एज अ भलन्टियरको रूपमा आबद्ध भएँ। 2000को कुरा हो, सन् 2000मा। सो त्यहाँ आबद्ध भइसकेपछि त्यो बेला द्वन्द्वकाल थियो। द्वन्द्वको बेलामा धेरै जसो हामी चाहिँ मिडियाको हेडलाइन हेर्दाखेरि खालि यो भिडन्त भयो, यतिजना मारिए, यति घाइते, यस्तो मात्रै आउँथ्यो। त्यहाँ कहिले पनि महिला बालबालिकाका अवस्था कहिले पनि मेन स्ट्रिम मिडियामै आएन, हेडलाइन न्युज नै बनेन। त्यो बेला चाहिँ मानवाधिकार सञ्चार प्रतिष्ठान भन्ने संस्था महिलामा पनि त के भइरहेछ होला भनेर त्यो प्रश्नसित चाहिँ यो संस्था हाम्रो त्यो बेला त अध्यक्ष हुनुहुन्थ्यो शोभा गौतम, त्यसपछि अमृता लम्साल लगायतको केही महिला नेत्रीहरूले चाहिँ भनौँ न त अग्रज उहाँहरूले चाहिँ स्टार्ट गर्नुभयो। म पनि त्यहाँ जोडिन आइपुगेँ र त्यही क्रममा एकचोटि मानवाधिकार आयोगमा एउटा घटना आयो कि द्वन्द्वकालमा दसैँ तिहारदेखि झन्डै 6 महिनादेखि स्कुल बन्द छ भन्ने चाहिँ न्युज आयो। विशेष गरी सुदूरपश्चिम, त्यो बेलाको सुदूरपश्चिम बाँके सरी बाजुरातिर त्यो एरियामा त्यो न्युज आयो। अनि मानवाधिकार आयोगले एउटा टोली बनायो। त्यसमा इरिकनबाट म थिएँ, इन्सेक, सिभिन, बालबालिका मानव अधिकारका मुद्दामा काम गर्ने सङ्घ संस्थाहरू 5 जनाको टिम बनाएको थियो। त्यो टिम आयोगले नै लिड गरेर हामी त्यहाँ गएका थियौँ। टिममा चाहिँ अरू 4जना पुरुष हुनुहुन्थ्यो, म मात्र एकजना महिला। त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि अब त्यो बेला, अहिले त बाजुरामा गाडीको सहज छ, गाडी जान्छ आउँछ। हामी गएको बेलामा गाडी थिएन। त्यो बेला चौखुट्टेबाट बाटो खन्दै थियो, तर गाडी हिँड्ने बाटै थिएन। सो हामी त्यहाँबाट कोल्टीसम्म प्लेनमा गयौँ, नेपालगञ्जबाट कोल्टी, कोल्टीबाट हिँड्दै हामी मार्तडी जानुपर्ने थियो। हिँड्ने क्रममा चाहिँ बाटोमा हामीले 4जना पुरुषहरूले यो खाट हुन्छ नि, त्यो पहिलाको जमानाको खाट के, उसले नरिवलको उसले त्यो डोरीले त्यो खाटमा एकजना महिला एकजनालाई मुख छोपेको थियो, एकजना बिरामी लिएर आउनुभयो। अलि अगाडि आउँदा आउँदै नि ल उहाँहरूसँगै हामी 1 घन्टा जति हिँड्यौँ। हिँड्ने क्रममै को हो के हो भन्दा त्यो रोइरहेको कि महिलाको स्वर थियो, रोइरहेको थियो, अनुहार देखिया थिएन। अनि पछि मैले को हुनुहुन्छ भन्दाखेरि ऊ सुत्केरी हुनेवाला छ भन्दै लिएर आउनु। यसो हेर्दा त भर्खरको यङ, एकदम यङ देखियो। कति वर्ष भयो भन्दाखेरि 15 पुगेर 16 लाग्यो भन्नुभयो कि। अनि उहाँ चाहिँ अब बच्चा उल्टो छ, त्यही भएर चाहिँ दुःख भइरहेछ, सदरमुकाम अस्पतालमा लाँदैछौँ उपचार गर्नलाई भन्नुभयो। अनि त्यहाँ त्यही क्रममा उहाँहरूसँग भयो। अनि हामी एक ठाउँमा पुग्यौँ, त्यहाँ स्वास्थ्य चौकी त्यहाँ पुग्यौँ। अनि हामी पुग्दाखेरि त्यो बेला त्यो त्यहाँको ट्रान्सफर्मर पड्केर त्यहाँ के पनि कोही पनि थिएन, कुनै सुविधा थिएन। अनि त्यो बच्ची त्यहाँ, त्यो फेरि म उति मेरो आफ्नो पनि नानी जन्मेको मैले रिलेट गरिरहेको थिएँ कि त्यो लेबर पेनमा थियो त्यो नानी पनि, उसित म आफै रिलेट गरिरहेको थिएँ। अनि अरू मेरो टिमको साथीहरूले पनि के हो यसो कति धेरै इमोसनल भएको, तपाईँ यसरी काम गर्न सक्नुहुन्न, यति इमोसनल हुनुहुन्न भन्नुहुन्थ्यो। मलाई आफैलाई कस्तो हेल्पलेस जस्तो फिल भयो, मैले केही गर्नै सकिनँ जस्तो भयो। त्यहाँ गयौँ, भन्यो, अब त्यहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्न, अब द्वन्द्वकाल थियो, कतिजना भनौँ न त पलायन भइसक्नु भएको थियो। त्यहाँ खासै कुनै सुविधा थिएन त्यो बच्चीलाई त्यहाँ त्यो अपरेसन गरेर त्यहाँ बच्चा निकाल्नलाई केही पनि थिएन। अनि त्यो नानीलाई त्यहीँ छोडेर अब हामीले पनि के गर्न नसक्ने, त्यहाँबाट हामी गयौँ। भोलिपल्ट हामी फर्केर त्यो बाटो आउँदाखेरि चाहिँ त्यो नानीको बडी बाहिर थियो कि, त्यो अब लेबर पेनमा गयो, त्यो समयमा उपचार भएन। अनि त्यसले चाहिँ मलाई एकदमै धत्तेरिका, यस्तो पनि मान्छे सामान्य हो नि, स्वास्थ्य उपचार पाउने सामान्य मान्छेको एकदम बेसिक निडमा पर्ने कुरा, त्यसको लागि पनि मान्छेले ज्यान नै जानुपर्ने अवस्था भन्ने चाहिँ आफैलाई चाहिँ एकदम खिन्न भयो। अनि त्यसपछि होइन के गर्नुपर्छ, फेरि हामी जस्तो व्यक्तिहरू जो काठमाडौँको बबल्स जस्तो भन्छौँ नि, एकदम सुविधामा बसेको, हामी जस्ताले त्यो कुरा बोलेनौँ, हामीले गरेनौँ भने साँच्चैकै अवस्था त अझ जटिल हुन्छ भन्ने त्यो एउटा सोच पलायो। र पछि जुन राष्ट्रपति हवाई उद्धार कार्यक्रम भयो, त्यसबाट पनि जस कति धेरै आमाहरूको होइन, यङ आमाहरूको ज्यान जोगिया छ, त्यो हेर्दाखेरि राम्रो लाग्छ। सो मेरो लागि चाहिँ टर्निङ पोइन्ट बालबालिकासँग काम गर्ने भन्ने चाहिँ बालबालिका, महिला, किशोरीसँग काम गर्न अझ जरुरी छ भन्ने त्यो घटनाले भयो।
त्यो टर्निङ पोइन्ट।
सुधार गर्न त अझै बाँकी छ, त्यति भन्दा भन्दै पनि चेन्ज आएकै छ होइन, चेन्ज भएको छ। अहिले एक लेभलको मान्छेको अवेरनेसको लेभल, उहाँहरूको बुझ्ने क्षमता, अरूबारे अरूलाई बुझाउने क्षमता त्यो पनि बढेको छ। र यो मेरो अधिकार हो भन्ने चाहिँ त्यो अधिकारको पाटोमा पनि उहाँहरूले चाहिँ धेरै कुरा चाहिँ पाउनुभएको छ जस्तो लाग्छ। व्यवस्था परिवर्तन भयो तर अवस्था जस्ताको तस्तै छ। हामीले अवस्था सुधार गर्न सकेनौँ। कानुनका कुराहरू अहिले पनि हामी कतै नेसनल इन्टरनेसनल फोरममा भन्छौँ, सबै कुरा छ, हाम्रो संविधानले दिएको छ, अधिकार छ, कानुन त्यही अनुसारको छ। एकदम ग्लोबली हेर्दाखेरि हामी ल बनाउनेमा लिडर हुन्छौँ, तर स्टिल अहिले पनि कानुनमा भए तापनि मेरो कोही चिनजानको छैन, मेरो भनसुन लाग्दैन, मैले मेरो दुईजना मान्छे चिनेको छैन भने मैले भएका कानुन पनि उपभोग गर्ने अवस्था छैन। सो त्यसले गर्दाखेरि पनि मलाई लाग्छ कार्यान्वयनमा अझै पनि उसको यसको गल्ती होइन कि यो सिस्टमै त्यस्तै भयो। सामान्य कुरा, बिरामी छु म हस्पिटल गएँ, म पछाडि लाइनमै बस्छु नि, लाइनमा बसेको छु, मलाई छिटो गर्नु छ या कोही मैले चिनेको त्यहाँ छ भने म एक कल गरेँ भने मलाई 10 जनाको लाइन कुर्न पर्दैन नि। त्यो सामान्य कुरा हो। त्यो सामान्य कुरा हरेक उसमा चाहिँ छ नि नेपालको। भनौँ जुन ठाउँमा पनि तपाईँ जानुहोस्, तपाईँ सरकारी कार्यालय इभन सिंहदरबार छिर्न पनि मलाई भित्र जानु छ के काम, राष्ट्रिय परिचय बनाउन पत्र बनाउन पनि म भित्र जानु छ भने सामान्य व्यक्ति हो भने हुँदैन। मैले त्यहाँ भित्र कोही चिनेको छ, म यस्तो चिनेको छु, मलाई पठाइदिनु न पास भनेपछि अनि त्यसरी छिर्ने हो नि म। सो त्यसले गर्दाखेरि कार्यान्वयनको त्यो त हाम्रो लागि त सबै नागरिकको लागि सहज हुनु पऱ्यो नि। अब हो नागरिकता बोकेर जान्छौँ, आइडी कार्ड बोकेर जान्छौँ, त्यो चाहिँ हामी हाम्रो तर्फबाट गर्ने कर्तव्य त गर्छौँ नै हामी, तर त्यो सुविधा कसरी सबैको लागि, पहुँचवालाको लागि पनि, पहुँच नपुगेका साथीहरूलाई पनि कसरी त्यो अवस्थामा पुर्याउने, त्यो स्टिल अ ह्युज च्यालेन्ज मलाई लाग्छ। त्यही भएर अहिले मान्छे अलिकता राजनीतिक दलसित लाग्ने होइन, मान्छेले किन लाग्दो रहेछ भन्दाखेरि उनीहरूले आफ्नो लागि सुरक्षा खोज्दो रहेछ नि त। इनकेस भोलि केही भइहाल्यो भने पनि मैले त्यो चिनेको छु, मैले त्यो छु भन्न पाउँछ कि भनेर चाहिँ अलिक बढी प्रोफेसनल हुँदा पनि मान्छे अरू अरू सेक्टरमा इङ्गेज हुँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई। बालबालिका सबभन्दा पहिलो प्रायोरिटी चाहिँ आफ्नो अभिभावक नै हो। बालबालिकाको लागि पनि अभिभावक र अभिभावकको पनि पहिलो प्रायोरिटी बालबालिका हुनुपर्छ। तर हाम्रो अहिलेको अवस्थाले गर्दाखेरि कतिपय अवस्था डरलाग्दो पनि छ। अझ अहिले त हामी एआईको जमानामा छौँ होइन, अझ अनलाइन स्पेसमा। पहिले कतिपय कुरा हुन्थ्यो बाटोमा हिँड्दाखेरि जिस्क्याउने उ गर्ने भन्ने त्यो हुन्थ्यो होइन, बालबालिकालाई स्कुलमा गएको बेलामा पिट्ने हुन्थ्यो। अहिले त अनलाइनबाट जुन टर्चर हुन्छ, अनलाइनबाट जुन क्राइमको रेट बढ्दैछ, त्यो बाटोमा त हामीले कुरा पनि गरेका छैनौँ। अभिभावकले अहिले पनि मेरो बाबु उठ्यो घरमा बस्छ यताउति भनेर त्यो पाटो हेर्छौँ, तर त्योभन्दा पनि अभिभावकले अझ बढी ख्याल गर्नुपर्ने, किनकि हामीले यस्तो डिभाइस बच्चालाई दिएर छोडिरहेको हुन्छौँ, उसले जे पनि गर्न सक्छ। अस्ति भर्खर एउटा हाम्रो एउटा प्रोग्राममा एकजना साथीले सेयर गर्नुभयो, एकजना बच्चाले एआईसँग, आर्टिफिसियल इन्टेलिजेन्ससँग कुराकानी गरिराख्ने जति बेला पनि, अनि यति इमोसनली अट्याच भयो कि ऊसित सबै कुरा सेयर गर्न थाल्यो। अब मसिन त हो नि त उता होइन, एआई भनेको प्रविधि हो, प्रविधिसँग यति जोडियो, जब उसले थाहा पायो कि यो प्रविधि हो, ऊ चाहिँ यति उसलाई के के भयो होइन, पछि चाहिँ उसले सुसाइड कमिट गर्यो 14 वर्षको एकजना बच्चाले बाहिर होइन।
प्रविधि। है।
सो त्यो लेभलको बच्चाहरूको त्यो एक्सट्रिम त्यसरी जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि पहिलाको भन्दा अभिभावकको जिम्मेवारी अझ बढेको छ। हामीलाई सजिलो के छ भने हामीले बच्चाहरूले डिभाइस दिएपछि खान्छ, बच्चालाई डिभाइस दिएपछि भुल्छ। हामी कतै बाहिर गएका छौँ, जाऊँ न नानी, जाम कार्यक्रममा जाम या त्यो भोज छ जाम भन्दा मान्दैन बच्चाले, ठिकै छ मोबाइल हेरेर बस्छ भन्छ। तर त्यो मोबाइलले चाहिँ बच्चाहरूलाई कहाँ लाँदैछ त्यो बाटोमा चाहिँ हामीले एकदमै एकदमै अभिभावकले एज अ पेरेन्ट हामीले चाहिँ अझ बढी ध्यान दिएर काम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
बच्चाले थाहा छैन।
यो यसलाई दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा पाटो चाहिँ जस्तो बाल अधिकारकै कुरा गर्दाखेरि हामीले जहिले पनि बालबालिकाको सर्वोत्तम हित, बाल केन्द्रित भएर सोच्छौँ। अब यसलाई दुईवटा पाटोबाट हेर्ने हो। एउटा चाहिँ बालबालिकालाई घरमा राख्नु, उनीहरूलाई श्रमिकको रूपमा राख्नु, कानुन त अपराध हो हैन, त्यो कानुनलाई मिचेर गरेको काम हो, त्यो चाहिँ अपराधकै रूपमा लिइन्छ। तर फेरि सोचौँ न त, जस्तो बालबालिका घरमा पनि बस्नुहुन्छ तर उहाँ बिहान 9 to 5 school पनि जानुहुन्छ, बिहान बेलुका खाली भएको समयमा घर सघाउनुहुन्छ भने त्यो पनि त्यो हामीले के गर्न अनि त्यहाँ सँगै घरमा बस्दाखेरि उहाँलाई कुनै प्रकारको दुर्व्यवहार भएको छैन, भेदभाव भएको छैन, राम्रो खाना पाउनु भएको छ भने त्यो पाटोले पनि हामीले हेर्नुपर्छ कि जस्तो लाग्छ। कतिपय ठाउँमा जस्तो अब सुगमका कुरा नगरौँ, दुर्गमका कुरा गर्दा कतिपय नानी बाबुहरू चाहिँ पढ्नैको लागि पनि पैसा नभएर पढ्न पाउनुहुन्न। सो त्यो केसमा कसैले यहाँ ल्याएर 14 वर्ष माथिको नानी बाबुलाई कसैले ल्याएर यहाँ राखेर ल तिमीहरूको स्कुल चाहिँ टुट्दैन, कुनै पनि कन्डिसनमा कुनै पनि अवस्थामा तिम्रो स्कुलबाट वञ्चित हुँदैनौ भन्ने एउटा तिमीहरूले राम्रो भनौँ राम्रै खाना लाउन पाउँछौ, कसैले तिमीहरूलाई श्रमिकको रूपमा दुर्व्यवहार हेला गर्न पाउँदैन भने यी कन्डिसनहरू पुरा गरेको छ भने त्यसले चाहिँ गलत चाहिँ हुँदैन जस्तो लाग्छ मलाई कतिपय ठाउँमा। किनकि हाम्रो भूगोल हेरेर हामीले कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब हुनुहुन्छ, अब कतिजना उद्धार पनि भएको छ, उहाँहरूको कथा सुन्दाखेरि आफैलाई कस्तो भनौँ न त यस्तो पनि हुन्छ र भन्ने चाहिँ कल्पना बाहिरको कुरा हुन्छ। अब ठुला बडाको घरमा हुँदाखेरि उहाँहरूले पाएको जुन पीडा त्यो गर्दाखेरि पनि हामीले त्यसरी चाहिँ हेर्नुपर्छ। मैले यो किन पनि भनिरहेको छु भने हो, 14 वर्ष मुनिको बालबालिकालाई कुनै पनि हिसाबले एकदम श्रमिकको रूपमा काम गर्न लगाउन चाहिँ हुँदैन, 14 वर्ष माथिकालाई गर्नुपर्छ। इभन जब कि युएसको प्रेसिडेन्ट हुँदाखेरि पनि उहाँले छोरीले के गर्छ भन्दाखेरि मेरो छोरी चाहिँ बिदाको बेलामा चाहिँ रेस्टुरेन्टमा काम गर्छ भन्नुहुन्थ्यो नि त होइन बराक ओबामाले। सो काम गर्ने कल्चर, कामप्रतिको माया, जिम्मेवारी सिकाउने त्यो जरुरी छ, तर त्यही हो त्यो जरुरी छ भन्दा भन्दै श्रमिकको रूपमा भेदभाव गर्ने, आफ्ना छोराछोरी र अर्काका छोराछोरीलाई भेदभाव गर्ने त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। अनुगमन हामी गरिरहेछौँ। अस्ति भर्खर पनि राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय बाल अधिकार परिषदसँगै हामी सिजप पनि गएका थियौँ नेपालगञ्जको जयन्तु बाल सुधार गृहमा। प्राय अब बाल सुधार गृहका हुन त हाम्रो धेरै त्यसपछि त्यहाँ गएर आइसकेपछि हामीले तत्तत् निकायमा हाम्रो सुझाव पनि हामीले दिएका छौँ। कतिपय हो यहाँले भने जस्तै बाल सुधार गृहको अवस्था साह्रै डरलाग्दो छ। नेपालमा 8वटा बाल सुधार गृह छ अहिले छ। हरेक बाल सुधार गृहमा हेर्नुभयो भने सङ्ख्याभन्दा दोब्बर छ। कुनै ठाउँमा 120 जना राख्ने ठाउँमा चाहिँ त्यहाँ 500 जना पनि हुनुहुन्छ। सो त्यो एउटा चाहिँ यति सानो रुममा यही नै मजा सजिलै सुत्न पाउनुहुन्न, तर कचाकुचुक भएर यहीँ बस्नु परेको छ। बाहिर गर्ने ठाउँ छैन, यसो त्यसो केही गाह्रो भयो भने बाहिर जाऊँ भन्ने त्यो ठाउँ छैन। त्यसले गर्दाखेरि बाल सुधार गृहको पनि मापदण्डमा फेरि एकचोटि केलाउनै पर्छ होला। अर्को तीमध्ये डरलाग्दो तथ्याङ्क के पनि भयो भने बालबालिका त्यहाँ हुनुपर्ने हो। हाम्रो लागि त परिभाषाको हिसाबले कुरा गर्दा पनि, अवस्थाको हिसाबले कुरा गर्दा पनि 18 वर्ष मुनिकोलाई चाहिँ हामीले बालबालिका मान्छौँ। तर कतिपय बाल सुधार गृहमा 24, 25, 26 वर्षको युवाहरू पनि हुनुहुन्छ। सम्झिनु न, 13 वर्षको एकजना बच्चा र 28, 29 वर्षको सँगै राखेपछि त डेफिनेटली उनीहरूको त त्यो माइन्डसेट डिफ्रेन्ट हुन्छ होला। बाल सुधार गृहमा हेर्दाखेरि धेरैजना बालबालिका चाहिँ जुन बालविवाहपछि, धेरै जसो नेपालको कल्चर बालविवाह अहिले पनि छ होइन, बालविवाहपछि जात मिलेन, उनीहरूको राजनीतिक आस्था मिलेन, उनीहरूको आर्थिक हैसियत मिलेन भने युजली जबरजस्ती गर्ने जकको मुद्दामा हालिदिन्छ कि बालबालिकाहरूलाई, बालकहरूलाई। अनि त्यस्ता बालकहरू बाल सुधार गृहमा हुनुहुन्छ र अवस्था अत्यन्तै जटिल छ। खाना दिनुहुन्छ, राम्रो मिठो खाना दिनुहुन्छ, तर त्यो एजको भाइ बहिनीहरूलाई चाहिँ खानाले मात्रै हुँदैन, उहाँहरूलाई अलिकता इनोभेटिभ क्रिएटिभ तरिकामा हामीले लगाएनौँ भने बाल सुधार गृहबाट निस्केर बाहिर आउँदाखेरि उहाँहरू अर्कै एउटा अर्को नयाँ तरिकाले भनौँ न त अरू क्रिमिनल माइन्डसेटले आउन सक्नुहुन्छ भन्ने त्यो डर चाहिँ छ अझै पनि।